मैले भन्ने गर्छु, जनता अलमलमा परेपछि जग पनि नभएका, जरा पनि नभएका, कहाँका को हुन् नचिनिएका मान्छेहरू फुत्त आएर चाहिँ एकैचोटि जनता अल्मल्याएर चुनाव जित्छ। नेपाली कङ्ग्रेस एउटै मान्छेलाई राति प्रधानमन्त्री बनिदिनुहोस् 1.5 वर्षका लागि भन्न जान्छ, कागज लिएर सम्झौता गर्नु भन्न जान्छ राति। त्यो कागजमा उसले सम्झौता नगरेपछि भोलिपल्ट यो त सहकारीको भ्रष्टाचारी हो भन्दै उफ्रिन्छ। नगरपालिका पनि हामीले जित्दै आयौँ र नगरपालिका बनायौँ पनि। आज काठमाडौँका चौडा सडक नेकपा एमाले बनाएको हो, काठमाडौँको सुन्दरता नेकपा एमाले बनाएको हो, काठमाडौँमा मेलम्चीको पानी नेकपा एमाले ल्याएको हो, काठमाडौँका अनेक बाटा रिभर करिडर, कसैलाई मन परोस् नपरोस् तर त्यस कुरामा हाम्रो अलिक पूर्व मेयर के अरे केशव स्थापित रिभर करिडरहरू बनाउने कुरामा अनेक कुरामा उहाँको योगदान थियो। पछिल्लो समयमा विद्यासुन्दर शाक्यको हात थियो। तर काठमाडौँ एकपल्ट हाम्रो पार्टीले राम्ररी काम गर्न सकेन, जनताकामा पुग्न सकेन, जनतालाई राम्ररी सम्झाउन सकेन, जसले गर्दा जनता अलमलमा पर्यो। मैले भन्ने गर्छु, जनता अलमलमा परेपछि जग पनि नभएका, जरा पनि नभएका, कहाँका को हुन् नचिनिएका मान्छेहरू फुत्त आएर चाहिँ एकैचोटि जनता अल्मल्याएर चुनाव जित्छ। काठमाडौँमा त्यस्तै भएको छ, हावाहुरी जस्तो भरमा। अहिले हावा चल्दा यी पातहरू फरफर गरेको छ नि यो पत्रहरू। काठमाडौँको राजनीति त्यस्तै भयो। मैले यो प्रसङ्ग किन भनेको भने यति सचेत ठाउँ, यति ऐतिहासिक ठाउँ नेपालमा ठुला ठुला बुद्धिजीवीहरू भए, तर मैले देख्दा सबभन्दा नेपालका ठुला बुद्धिजीवीहरूमा टङ्कप्रसाद आचार्य, धर्मभक्त माथेमा, यिनीहरू बुद्धिजीवी थिए। गङ्गालाल श्रेष्ठ बुद्धिजीवी थिए। देशलाई बाटो देखाउने पुष्पलाल बुद्धिजीवी थिए। र यही ठाउँमा देशमा मात्रै होइन अन्तर्राष्ट्रिय रूपमा समेत चर्चित बुद्धिजीवी मदन भण्डारीले यहाँ जित्नुभएको। यस्तो ठाउँ आज अलमलमा परेको छ र हामी देश बनाउने सङ्कल्पका साथ यस देशलाई गरिबीबाट माथि उठाउने, जनतालाई के खाउँ के लाउँमा तडपिनु पर्ने अवस्था होइन, खाने लाउने समस्या, बस्ने समस्या, शिक्षा र स्वास्थ्यका समस्या पार गरेर त्योभन्दा माथि देश बनाउने र विकास गर्ने समस्यातिर, ती कुरातिर अगाडि बढ्नुपर्ने ठाउँमा अहिले फेरि पछाडि फर्किनुपर्ने अवस्था। जस्तो पार्टी, यसरी काम गरेको पार्टी, यो गङ्गालालको पार्टी, पुष्पलालको पार्टी, यो पार्टी साधना प्रधानको पार्टी, साहना प्रधानको पार्टी, मदन भण्डारीको पार्टी, मनमोहन अधिकारीको पार्टी, यस पार्टीले काठमाडौँमा 10वटा क्षेत्रमध्ये जम्मा एउटा जित्ने, यो कुरा स्वीकार्य हुन सक्दैन। साथीहरूलाई म आग्रह गर्न चाहन्छु, यस स्थितिलाई बदल्नुहोस्, यस स्थितिलाई बदल्ने सङ्कल्प गर्नुहोस्। यस अधिवेशनको सार्थकता त्यस कुरामा छ। अर्को अधिवेशन आउँदासम्म यस अवस्थालाई निश्चित रूपमा बदल्ने तपाईँहरूले प्रत्याभूति गर्न सक्नुभयो भने यहाँका युवाहरूको सबभन्दा ठुलो पङ्क्ति तपाईँहरूको साथमा भयो भने, महिला दिदीबहिनीहरूको सबभन्दा ठुलो पङ्क्ति तपाईँहरूको साथमा भयो भने तपाईँहरूले विजय हासिल गर्न सक्नुहुन्छ।
म काठमाडौँका सबै नेता कार्यकर्ता साथीहरूलाई धन्यवाद भन्न चाहन्छु। नेपालको राजनीतिलाई एउटा अस्तव्यस्ततामा पुर्याउने, नेपालको राजनीतिलाई अत्यन्तै अस्थिरताको अवस्थामा पुर्याउने, हलचलको अवस्थामा पुर्याउने, राम्रा कुराहरूलाई ध्वस्त पार्दै जाने एउटा महाचक्रव्यूह यहाँ तयार गरियो। त्यस चक्रव्यूहले हामीले दुई तिहाईको स्थितिमा पुर्याएको संसद, दुई तिहाईको स्थितिमा बनाएको सरकार, दुई तिहाई निर्माण गर्न सक्ने, हाँक्न सक्ने पार्टी, त्यसलाई ध्वस्त पार्ने काम केही तत्त्वहरूले गरे। म नेता कार्यकर्ताहरूलाई धन्यवाद भन्न चाहन्छु, खास गरी तपाईँ कार्यकर्ताहरूलाई धन्यवाद भन्न चाहन्छु जसले त्यत्रो हुन्डरीका बीचमा हावाहुरी आँधी तुफान अनेकका बीचमा तपाईँहरूले पार्टीलाई जस्ताको तस्तै उभ्याउनु भयो। ती मान्छेहरू एक लिएर गए। म तपाईँहरूलाई पार्टीको तर्फबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यही गठबन्धन अरू 4 वर्ष चल्न दिने हो भने देश बर्बादीमा जाने भयो। गठबन्धनले अनेक प्रकारका देशको अहितका कामहरू, देशलाई नोक्सान पार्ने कामहरू, देशका हितहरूलाई घात गर्ने कामहरू गर्दै आयो। यही सिलसिला अगाडि जान दिने हो भने देश अप्ठ्यारोमा पर्ने अवस्था बन्यो। हाम्रा प्राकृतिक स्रोतहरू तिनीहरू बिना मूल्य यत्तिकै खेर जाने अथवा बिक्री हुने अवस्था पुग्यो। तसर्थ हामीले त्यही कुरालाई चलिरहन दिन मिलेन र हामी एउटा नयाँ परिस्थितिको निर्माण गर्न लाग्नै पर्ने अवस्था हो। समीकरण फेरिएको छ र समीकरण फेरिएको छ। यो समीकरणलाई बन्न नदिन र बन्ने बित्तिकैदेखि यसलाई हटाउनका लागि अनेक प्रकारका कोसिसहरू भएका छन्। अचम्मको कुरो, साह्रै अचम्मको के भने नेपाली कङ्ग्रेस एउटै मान्छेलाई राति प्रधानमन्त्री बनिदिनुहोस् 1.5 वर्षका लागि भन्न जान्छ, कागज लिएर सम्झौता गरौँ भन्न जान्छ राति। त्यो कागजमा उसले सम्झौता नगरेपछि भोलिपल्ट यो त सहकारीको भ्रष्टाचारी हो भन्दै उफ्रिन्छ। रातिसम्म त्यो मान्छे कङ्ग्रेसको पछि लाग्ने हो भने प्रधानमन्त्री बन्न लायक भयो, कङ्ग्रेसको पछि लागेर प्रधानमन्त्री हुन्न भन्यो भने त्यो मान्छे भ्रष्टाचारी भयो। के भएको काम? संसद चल्न दिन्न भन्छ, किन? आफू बोल्छ, अरूलाई आरोप लगाउँछ, आरोपित मान्छेले जवाब दिन्छु भन्दा जवाब दिन दिँदैन, बोल्न दिँदैन।
हामीले निर्वाचन अब लगभग 2 वर्ष पनि हुन आँटिसकेको छ। स्थानीय सरकारको निर्वाचन भए पश्चात निर्वाचनमा नेकपा एमालेको तर्फबाट उपप्रमुखको उम्मेद्वार बनेसँगै पार्टीले बनाएको घोषणापत्र र त्यो घोषणापत्रको आधारमा हामीले अहिले भने 2 वर्षसम्म थुप्रै काम गरिसकेका छौँ। वडा तवरदेखि लिएर केन्द्रसम्म पनि महानगरपालिकामा थुप्रै कामहरू सोही बमोजिम हाम्रा घोषणापत्रको बमोजिम नै कामहरू गरिसकेका छौँ। उमेर भए पनि ठुलो काम गर्नको लागि भने कदापि पछि हटेको छुइनँ र आगामी दिनमा पनि कदापि पछि हट्ने छैन भन्ने कुरा पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। केही कामहरू हामीले अहिले काठमाडौँ महानगरपालिकाबाट सुरु गरेर देशैभरि सन्देश पुर्याउन सक्ने काम गरेका छौँ। त्यस बेलाको केन्द्रीय सरकारले गर्नुपर्ने तर गर्न नसकेको काम आफ्नो नेतृत्वमा काठमाडौँ महानगरपालिकाको उपप्रमुखको हैसियतले मेरो आफ्नो नेतृत्वमा भने देशभरिको न्यायिक समितिलाई एकै ठाउँमा उभ्याएर 753 न्यायिक समिति एकै ठाउँमा उभिएर न्यायिक समितिको बारेमा हामीले बहस गर्यौँ, चर्चा गर्यौँ। त्यस विषयमा हामीले अझ सुदृढ ढङ्गबाट कसरी अघि बढ्न सक्छौँ भनेर सल्लाह गर्नको लागि हामीले देशैको लागि नमुना हुने काम न्यायिक समितिको राष्ट्रिय सम्मेलन मेरो आफ्नो नेतृत्वमा पनि गरेको छु।
र त्यसको साथसाथै यसले भने देशैभरि एउटा सन्देश पनि पुर्याएको छ। न्यायिक समिति भनेको के हो, कसो हो भन्नेहरूको लागि पनि न्यायिक समितिको महत्त्व त्यो कार्यक्रमले दर्शाएको छ। त्यति मात्र होइन, कानुनी क्षेत्रमा हामीले ओडा ओडामा घर घरमा भएको समस्याको लागि जोसँग आर्थिक रूपमा पैसा छैन, लयर हायर गर्न सक्नुहुन्न, उहाँहरूको लागि पनि हामीले निःशुल्क कानुनी सेवा दिनुपर्छ भनेर काठमाडौँ महानगरपालिकाको 32वटा वडा र काठमाडौँ महानगरपालिकाको केन्द्रीय अफिसमा पनि हामीले निःशुल्क कानुनी सेवा दिइरहेका छौँ।